हेलो, हाई अनि नमस्ते। भुटनिस नेपाली युएसएमा तपाईँलाई स्वागत गर्न चाहन्छु। वान मोर फेरि पनि ब्युटिफुल डेमा तपाईँलाई welcome गर्छु। आज भने चाहिँ म नानीको बर्थडे सेलिब्रेट गर्नलाई जाँदैछु। तपाईँलाई देखाउनेछु कि बर्थडेमा कस्तो के कुरो रहनेछ, तपाईँलाई देखाउनेछु। तपाईँ मसँग जोडिनु होला। I am heading to birthday celebration. हाम्रो फेब्रुअरीदेखि बर्थडे सुरु भएको, आज चाहिँ हाम्रो फेरि पनि छोरोको बर्थडे छ। अस्ति हाम्रो छोरी सुहानाको बर्थडे सेलिब्रेट गऱ्यौँ, अहिले पनि छोरोको हामी बर्थडे सेलिब्रेट गर्दैछौँ। यहीँ तल भेला भएको छौँ। आफ्नै आँखामा बताइदेऊ सबैलाई, बुझाइदेऊ सबैलाई, सम्झाइदेऊ सबैलाई, वनपाखा गुन्जाइदेऊ है।
Happy birthday to you. आज फागुन 3 गते 2081 साल, फेब्रुअरी 15, 2025 को दिन हाम्रा मेरो नाति एमियल सुहाङको फर्स्ट अर्थात् प्रथम बर्थडे मान्दै एक्रोन ओहायो युएसएमा।
May God bless you. Happy birthday to you. Happy birthday!
Happy birthday त यता परेको त।
ल, केक अलिकति कट गरेर नानीलाई।
यता पनि देखाउनु भुल्लेछ नि, बर्थडे देखा। मलाई चिन्नुभयो? मलाई चिन्नुभयो? नातिको रहेछ, नाति छोरा। अब त चिन्नु भयो नि।
हालेलुया। अन्तिम प्रार्थना रहेको छ। अनि
कोला, कोला, कोला।
अत्यन्तै मिठो वचन अनि नानीको निम्ति हामीले आशिष बोलेका छौँ। तपाईँहरूलाई भनिराख्दाखेरि हाम्रो मम्मीले एउटा वर्षै पछि बिउ ल्याउनुहुन्छ अनि बिउलाई चाहिँ खोर्सानीको बिउ ल्याउनुहुन्छ अनि त्यसलाई गोडजाम गरेर उमार्नुहुन्छ। त्यस्तै नानीहरू पनि त्यस्तै नै हुन्। तपाईँ र मैले प्रेमले हुर्काउनुपर्छ। आमेन। अनि उनीहरूलाई धेरै हामीले ख्याल गर्नुपर्ने हुन्छ। आउनुहोस्, यो समय हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि अन्तिम प्रार्थनाको लागि हाम्रो एल्डर मोसेसज्यूले गरिदिनु हुनेछ। अनि खानेकुराहरू केही बनिएको छ भने।
आज फागुन 3 गते 2080, सरी, 81 साल, फेब्रुअरी 15, 2025 को दिन यहाँ आज छोरोको घरमा नातिको फर्स्ट बर्थडे मान्दै एक्रोन ओहायो युएसएमा अवस्था यस्तै छ। हिउँ, आइस, पानीहरू होइन, सबै कुरो एउटा के भनौँ अब, एउटा हचपच वेदर भइरहेछ। एउटा खिचडी जस्तै मिसिरहेको छ। कहिलेकाहीँ आइस, कहिलेकाहीँ बरफ, कहिलेकाहीँ हिउँ, कहिलेकाहीँ असिना पानी, कहिलेकाहीँ यस्तै खाले वेदरहरू तपाईँले देखिराख्नु भएको छ। आज हाम्रो एमियल सुहाङ सुब्बाको सानो भर्खर आज प्रथम बर्थडे मान्दै एक्रोन ओहायो युएसएमा यसो बाहिर निस्किराख्दाखेरि चाहिँ यो वेदरमा अलिकति म्याचिङ भइरहेको छ र त्यही अनुसार तपाईँहरूलाई यो लाइभ गरेर देखाइरहेको छु। हेर्नुहोस्, हिउँ अझै छ। हिउँ अब सोमबार बेलुकासम्म हुन्छ। यो हिउँ त अब 5 फिटसम्म चाहिँ पुग्न सक्छ। धेरै पर रहिसकेको छ र रहँदा रहँदै फेरि बिचमा यसरी हिउँको वेदर एकदम के भनौँ, एउटा अटोमेटिक चेन्ज भएर चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ। Thank you, धन्यवाद छ तपाईँहरू सबै जतिजना यहाँ जोडिनु भएको छ फेसबुकमा। म तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। Thank you, bye bye and have a very wonderful time.
आज हामी नानीको बर्थडे पार्टीमा छौँ है। हाम्रो छोरो आमेलको। शर्मिला माया छ यहाँ। निर्पा। तपाईँको फेभरेट छ, आउनुहोस्।
होइन, कस्तो यतादेखि यसो आउने हो कि कस्तो?
यसो अरे।
बडा लु, आमेलको बर्थडेको केही भन्दिनँ नि।
ए, आमेलको बर्थडे पनि अब ससुराबा यस्तै छ, के गर्नु, जिपिएस लाएर आउनु परेको छ। अब त्यो कन्ट्याक्ट बाजे हजुरबा भएर पनि यो एकदम हाँसउठ्दो भइरहेको थियो, तर जे होस् जिपिएस लाएर भए पनि आइपुगेँ र खुसी लाग्यो।
बाजे, बाजे नि। जिपिएसको लागि धन्यवाद नि।
जिपिएसको ग्लोबल पोजिसनल सिस्टम प्रयोग गरेर म आएँ। जे होस्, नातिलाई राम्रो सेलिब्रेसन एउटा भएको छ। हाम्रो मण्डलीका सबै सदस्यहरू आएर प्रार्थना गरिदिनु भएकोमा र नानीको आजदेखि होइन बढाउने हुर्काउने यी सबै कुरोहरू चाहिँ परमेश्वरको हातमा जिम्मा राखेका छौँ र परमेश्वरको राज्यको लागि पक्कै पनि यो नानीले ठुलो, यो नातिले ठुल्ठुलो कामहरू गर्नुहुनेछ भनेर म आशा गर्छु।
काम गर्ने
धन्यवाद।
हुन्छ बडा।
ह्याप्पी बर्थडे भाइ।
राज ब्रदर, कस्तो के छ?
हजुर, एकदमै मिठो छ।
मिठो छ नि? तपाईँको के मिठो छ? तपाईँको
खासै मिठो त अचार हो कि, तर त्यो अचार चाहिँ मैले अलिकति डिस्टेन्ट राखेको थिएँ, तर पनि केही छैन, एकदम राम्रो छ, मिठो छ, सेल्सियस छ साथमा।
अचार नि? तपाईँको के मिठो हो? तपाईँको फ्राई राइस छ मिठो, मलाई थाहा छ।
यहाँनिर सबै मिठो, रोटी पनि मिठो, सुँगुरको मासु पनि मिठो, यो खुट्टा पनि मिठो, सबै मिठो।
मिठो नि? ठिक छ।
यो त दामी खाएर छ यो।
हो, मैले चाहिँ ल्याउनु पाइनँ नि, छैन। ल।
यसमा छ नि आँसु।